आज चाहिँ तपाईहरुलाई म मिस्टर मार्केट नेप्सेमा ग्रुप फिचरको बारेमा बताउन जाँदैछु। सो हाम्रो बेसिकली ग्रुप फिचर चाहिँ के हो भने मिस्टर मार्केट नेप्सेमा तपाई एज अ प्रो ट्रेडर्स या तपाईको साथ फ्रेन्ड्स एन्ड फ्यामिलिजहरुमा चाहिँ तपाईले चाहिँ आफ्नो टिएमएस अर्डर्स र ट्रेड बुक्स चाहिँ सेयर गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईको आफ्नो फुल कन्ट्रोल हुनेछ। त्यो ग्रुपमा आफ्नो साथ मेम्बरहरूलाई एड गर्ने, डिलिट गर्नेलाई फुल कन्ट्रोल हुन्छ र तपाईको आफ्नो डाटा चाहिँ फुल तपाईको कन्ट्रोलमा चाहिँ हुन्छ, जसमा चाहिँ तपाईले मेम्बरलाई कहिलेसम्मको डाटा देखाउने भन्ने चाहिँ फुल कन्ट्रोलमा हुन्छ। र जस्तै अब अहिले यो डेमोन्स्ट्रेसन पर्पजको लागि चाहिँ अहिले मेरो आफ्नै एउटा एकाउन्टलाई चाहिँ एउटा ग्रुप बनाएर गरेको छु भने जसमा चाहिँ देख्नुहुन्छ सिक्ने जुन छन्, यो चाहिँ जो अहिलेको मिस्टर मार्केट नेप्सेको मेम्बरहरूले जुनले पनि यो ग्रुप जोइन गर्न सक्नुहुन्छ। सो यो ग्रुप जोइन गर्नुभएपछि जस्तै देख्नुहुन्छ कि हजुरले टिएमएस अर्डर, ट्रेड बुक्स र मेम्बर्स, यो चाहिँ अब म ग्रुप ओनर भएको कारणले गर्दा चाहिँ मैले मेम्बर्स देख्छु, जसमा चाहिँ तपाईहरुले यहाँ गएर मेम्बरहरूलाई चाहिँ अब एक्सेप्ट गर्ने कि नगर्ने भन्ने चाहिँ एड गर्न सक्नुहुन्छ। हजुरले त्यो मेम्बरहरूलाई, कुनै मेम्बरहरूलाई डिक्लाइन पनि गर्न सक्नुहुन्छ। सो डिलिट गरेर या त्यतिकै राखेर डिक्लाइन पनि गर्न सक्नुहुन्छ। र जस्तै अब यो ग्रुपमा चाहिँ मैले सो टिएम ट्रेड बुक र सो टिएमएस अर्डर्स इनेबल गरेको छु भने सो हजुरले कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, ट्रेड बुक मात्रै देखाउने कि टिएमएस अर्डर मात्रै देखाउने। र हजुरले चाहिँ अब कति डाटा सम्म, कति टाइम पिरियडसम्म डाटा देखाउने भन्ने पनि हजुरको फुल कन्ट्रोल हुनेछ। सो 1 डेदेखि 1 इयरसम्म छ। सो ओके, सो हजुरले चाहिँ टिएम मिस्टर मार्केट नेप्सेको मेम्बर हुनुहुन्छ भने तपाईले आफ्नो ग्रुप क्रिएट गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईले न्यू ग्रुप गर्ने, जसमा चाहिँ नेम अफ the group राख्नुहोस्, एकाउन्ट नेम बनाउनुहोस्, मेम्बर राख्नु, सो ट्रेड राख्नुहोस्, अनि टाइम पिरियड राख्नुहोस् र क्रिएट गर्नुहोस्। र यो ग्रुप चाहिँ सबैजनाले देख्न सक्नुहुन्छ। जस्तै अब एज अ कस्टमर हेर्दाखेरि मैले यो ग्रुप उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। सो तपाईले बनाएको ग्रुपहरूलाई एप्लाई गरेपछि तपाईलाई एप्लाई गरुन्जेलसम्म पनि तपाईको डाटा देख्दैन र तपाईले एक्सेप्ट गरेपछि मात्र उहाँहरूले डाटा देख्नुहुन्छ। सो त्यो हेर्न सक्नुहुन्छ।